दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल बुहारीको अन्तिम एपिसोड हेर्दै गर्दा राममाथि ठुलो वज्रपात आइपरेको छ। दर्शकवृन्द, तीजको समयमा तीज मनाउनको लागि पनि उनीसँग पर्याप्त समय भएन। उनलाई धेरै तनावले झेलिरहेको छ। उता भिसा आइसकेपछि विदेश जानको लागि भनेर सोचिरहेका रामको जीवन फेरि अन्धकारमा धकेलिने भएको छ। आफ्नै बहिनीलाई आफूभन्दा धेरै माया गर्ने ती राम र पूजाको सम्बन्ध बिग्रिन थालेको थियो, तर उनले मलाई थप्पड हान्नु, उनले मप्रति माया देखाएको, मेरो सम्बन्ध बिग्रिन्छ कि भनेर हानेको भन्दै उनले त्यहाँ सकारात्मक रूपमा सोचिरहेका थिए। हो दर्शकवृन्द, उनले त्यो सोच्दै गर्दा घरबाट म पूजाको घरमा जान्छु र केही सम्झाएर आउँछु भन्दै फेरि हिँडेका थिए। रमेशको घरमा गएर सल्लाह गर्दै गर्दा रमेशले पनि भनेका थिए, दर्शकवृन्द तिमी विदेश जानुको विकल्प छैन, तिमीलाई ऋणले चापिसकेको छ, अब जसरी पनि विदेश जानुपर्छ भन्दै गर्दा उनी त्यहाँबाट गएका थिए। दर्शकवृन्द, उता ती समीरले भने म सुध्रिँदैन, जसरी भए पनि म आफ्नो स्वतन्त्रतामा रमाउँछु, मलाई कसैको माया चाहिएको छैन भन्दै अनेक नाटक गरिरहेका ती समीरको अन्तत मृत्यु भएको छ। दर्शकवृन्द, अन्तत उनलाई मारिएको छ। अब त्यो आरोप भने रामलाई लागेको छ। दर्शकवृन्द, रमेशको घरमै जाँदाखेरि घरमा आएर धम्क्याएकी ती मालतीले पनि दर्शकवृन्द भनेकी थिइन्, मार्छु भनेको छ भन्दै त्यहाँ कमला र मुनालाई थर्काएर गएकी थिइन्। तिमीहरूलाई के गर्नुपर्छ, तिम्रो घर कसरी भाँड्नुपर्छ मैले जानेको छु भन्दै त्यहाँबाट गएकी ती मालती भने उता समीरको घरमा गएर पनि त्यस्तै गरेकी थिइन् र समीरलाई र ती पूजालाई राम विरुद्ध पुलिस चौकीमा गएर उजुरी दिन आग्रह गरेकी थिइन्। दर्शकवृन्द, साँच्चै नै उनले त्यहाँ उक्साइरहँदा उनले नसुने जस्तै गरेकी थिइन्। हरेक दिन साँझमा जाने र रातको 12-1 बजे आउने ती समीर भने अन्तत घर नफर्केका छन्। दर्शकवृन्द, फर्कने भएका छैनन्, उनको कसले हानेर मृत्यु भएको छ। जब कमला र मुना मन्दिरतिर जाँदै थिए, व्रतको समयमा उनीहरू जाँदै गर्दा केही हँस्यौली ठट्टा पनि हुन्छ रमेश र त्यहाँ रामहरूको पनि विदेश जानको लागि यात्रा सफल हो भन्दै कामना गर्नु है भन्दै त्यहाँ ती रमेशले भनिरहेका थिए र कमलाले र मुनाले हामी पनि बुझिसकेका छौँ, अब हामी त्यस्तो छैनौँ भन्दै त्यहाँ भनिरहेका थिए। दर्शकवृन्द, हो यतिकै क्रममा दर्शकवृन्द जब उनीहरू मन्दिर जाँदै थिए त्यहाँ एकजना आउँछन्। ती एकजना व्यक्तिले त्यस्तो खबर लिन्छन् कि रामदाई रामदाई तपाईँको ज्वाइँको हत्या भएछ भन्दै त्यहाँ भन्दै गर्दाखेरि ढुङ्गाले हानेर मारेको छ अरे भनेर त्यहाँबाट रामहरू दौडिँदै जान्छन्। दर्शकवृन्द, जाँदै गर्दा रातमा गएर नफर्किएका ती समीरको रातमा कसले हत्या गरे होला त? ती राम जाँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ पूजाहरू पनि पुगेका थिए। पूजाहरू रुँदै रुँदै बसेका थिए भने दर्शकवृन्द यति बेला ती पूजालाई साँच्चै नै रिस उठेको छ रामप्रति र रामलाई घुरिएर हेर्छिन् र रामलाई भन्छिन्, मेरो सिउँदो उजाडिस् नि दाइ, हिजो मार्छु भन्दै थिइस् मेरो श्रीमानलाई, आज तैँले मारेर यसरी चाहिँ सिउँदो उजाडिदिस्, आफ्नै बहिनीको कतिसम्म पापी रहेछस्, तँ हत्यारा हो, तँ पापी हो भन्दै त्यहाँ उनले भनिरहेको अवस्था छ। राम भने निकै दुखी भएका छन्, बिचरा नखाएको विष लागेको छ रामलाई। त्यो कसले गरे होला त दर्शकवृन्द? साँच्ची नै उनको मृत्यु भएको होला या कसैले नाटक गर्नको लागि सिकाएको होला त रामलाई नराम्रो देखाउनको लागि? दर्शकवृन्द, उता रामको घरमा कुनै पनि दिदीबहिनी नआएको भनेर राम निकै दुखी थिए। के साँच्चै नै रामले यति बेला के गर्न खोजेका होलान् त? रामलाई के फसाउने खोजेका हुन् त दर्शकवृन्द? हो, रामलाई यति बेला आरोप लागेको छ। रामले त्यो आरोपबाट छुटकारा पाउनुपर्छ, उनी निर्दोष साबित हुनुपर्छ भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुन चाहे। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।